महासचिवज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुनसरीको देवानगञ्जको कप्तानगञ्जमा अलि यो आइतबार चाहिँ दुई समूह बिचको जुन विवादले उग्र रूप लियो, त्यसमा राज्य पक्षबाट भएको दमनका कारणले एकजना युवाको घटनास्थलमै मृत्यु भयो र त्यसपछि चाहिँ अहिले सुनसरी, सिराहा लगायत यता धनुषासम्म पनि र सिङ्गो मधेसमै तनाव चाहिँ बढेर गएको छ। यो विषय मैले कहाँनिर जोड्न खोजेको भने नेपालमा पछिल्लो पटक आकस्मिक निर्वाचन भयो, त्यसले एउटा शक्तिशाली पोजिसनसहितको सरकार गठन भएको छ। यति चाँडै यसरी जनता विद्रोह गर्ने स्थिति कसरी बन्यो होला? यहाँहरूको अहिलेको यो प्रारम्भिक समीक्षा के छ?
एकदम राम्रो प्रश्न हो। खास गरी बलियो जनमत पछिको अव्यवस्थित र कमजोर सरकार देखा पर्यो र यसको व्यवस्थापकीय र समाधानीय क्षमता चाहिँ एकदम नाजुक छ भन्ने पुष्टि गर्छ यी सबै घटनाहरूले। यसले तलको यो दुई समूहको बिचको झडपमा मात्रै होइन कि सुकुम्बासी बस्तीमाथिको दमन, यो जनवर्गीय सङ्गठन र ट्रेड युनियनहरूमाथिको चाहिँ प्रतिबन्ध, अनि त्यसपछि गएर यतापट्टि आएर युवाहरूका समस्याहरूलाई सम्बोधन गर्ने सवाल, त्यसपछि राष्ट्रिय स्वाधीनताको बारेमा गरेको अभिव्यक्ति, यी सबै कुरामा चाहिँ एउटा अव्यवस्थित र असावधानीपूर्ण एउटा चाहिँ प्रतिक्रिया अथवा चरित्र राज्यले देखाएको छ।
नेपाली समाज चाहिँ पछिल्लो समय जुन मूल्य मान्यता आदर्शबाट च्युत भएको भन्ने विषय अलि स्थापित गर्न खोजिएको छ। चुनावी नतिजाहरूमा पनि ती प्रकारका विषयहरू देखिए भन्छन् एक थरीले। त्यो पक्ष अहिलेको सत्ता निर्माण अथवा अहिलेको सत्तासीन पक्षतिर कतिको त्यस्तो प्रवृत्ति देखिन्छ र त्यसले आजको यो घटनाक्रमलाई कसरी जोडेको पाउनुहुन्छ?
होइन, एउटा सत्य कुरा के हो भने नेपालमा एउटा परिवर्तन चाहिएकै थियो। 18 वर्षको लुटखसोट भन्छौँ हामी, भ्रष्टाचार, बेथिति, भागबन्डा, होइन, जनताप्रतिको व्यवस्था, होइन, त्यसपछि गएर अहङ्कार, यी सारा कुराहरूले चाहिँ क्रमभङ्ग, कुलचक्करमा भङ्ग चाहिँ खोजेकै थियो। जनताले भङ्ग त गरे, तर भङ्ग गर्दाखेरि हामीले बुझाउन नसकेको भन्नुहोस् या त्यहाँनिर कमी के हो भने अग्रगमनतिर समाजवादतिर लैजाने गरी गरेको भए चाहिँ यसले यो परिणाम जो अहिले आएको छ यसको समाधान गर्थ्यो। अर्कोतिर फर्क्यो कि परिणाम चाहिँ अव्यवस्थित पार्टी, असङ्गठित पार्टीतिर, शक्तितिर गएको र त्यहाँ पनि विभिन्न स्वार्थ समूहहरू र अन्तर्राष्ट्रिय शक्ति केन्द्र सहितको चलखेल बाटो हुन गएको हुनाले आजको परिणाम चाहिँ हामीले भोग्नु परेको छ। त्यसैले नेपाली जनताले चाहिँ यो कुरालाई गहिरो गरी मनन गर्न जरुरी छ। एउटा परिवर्तन जरुरी छ। अझै पनि यसले पनि देखाउँछ सङ्कट टरेन, अब नागरिकहरूका आकाङ्क्षा समस्यालाई सम्बोधन गर्ने स्थिति देखा परेन। यो त तराईमा त एउटा विस्फोट भइसक्यो स्थिति देखिन्छ। राज्यले समयमै जसरी पहल गर्ने हो, सरकारले समयमै जसरी चाहिँ संयमतापूर्वक समाधान गर्ने हो, त्यहाँ चाहिँ असफल भए देखिन्छ। त्यसले तपाईँले भन्नुभएको कुरा सही नै हो।
सरकारले हामीले काम गरिराखेको छौँ भन्ने विषयहरू चाहिँ आछन्, तर पछिल्लो घटनासँग पनि सम्बन्धित रहेर सरकारले जसरी पहल लिनुपर्ने हो त्यसको अभाव देखियो भन्ने कुराहरू पनि आए। तर सत्ताधारी पार्टीका सभापति रवि लामिछानेले चाहिँ प्रधानमन्त्रीले खेल्नुपर्ने भूमिका खेलेको भन्ने कुराहरू चाहिँ स्थापित हुन गए। यसले के देखाउँछ महासचिवज्यू, यहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ? वर्तमान प्रधानमन्त्री को सक्षमतामाथि के प्रश्न हो यो?
निश्चय नै यस्तो छ, एउटा नेपालको राजनीतिको केन्द्रमा एउटा विचारको अभाव, दृष्टिकोणको अभाव, जनतालाई कहाँ पुर्याउने हो भन्ने लक्ष्य उद्देश्यको अभाव प्रष्ट देखिन्छ, होइन? पहिला पनि त्यहीँनिर अलमल हो। यद्यपि नीतिको हिसाबले एमाले, नेपाली कम्युनिस्ट पार्टी सत्तामा जो थिए, कङ्ग्रेस, उनीहरूको समाजवाद सम्बन्धी सापेक्षिक ढङ्गले अलिकति नीतिगत प्रगतिशीलता चाहिँ देखिन्थ्यो। तर राजसभामा त त्यो पनि अन्यलता छ। अहिले उहाँले महाधिवेशनबाट निर्माण गरेपछि पनि त्यसका मानकहरू के हुन्, आज पनि एउटा पेपरमा कमेन्टहरू आइरहेको थियो। बालेनजी चाहिँ थोरै चाहिँ अलिकति यो राज्य नियन्त्रित अर्थतन्त्रतिर चाहिँ ढल्केको जस्तो अथवा राज्यले उत्प्रेरित गर्ने खालको व्यवस्थापन गर्ने खालको, अनि अर्थमन्त्री चाहिँ नवउदारवादतिर निजीकरणतिर सोझिएको, त्यहीँनिर अन्तर्विरोध भयो। त्यसले धेरै क्षेत्रमा हानिरहेको छ कि। अनि राजनीतिक मामिलाहरूमा पनि कता लाने हो, समाजवादतिर लाने हो कि यहीँ घुमाउने हो कि भन्ने कुरा अलमल जस्तो देखिन्छ कि। पहिला रविजीले समाजवादी हो, हाम्रो लोकतान्त्रिक समाजवाद के भन्ने हुन्थ्यो, अहिले फेरि सामाजिक लोकतन्त्र भन्नुभयो भन्दाखेरि विरोधाभास देखिन्छ कि त्यहाँ। त्यसले गर्दाखेरि उहाँहरूभित्रै पनि त्यो स्पष्टता आउन सकेको छैन, जनतामा पनि स्पष्ट कहाँ जाने कहाँ जाने जस्तोको बिचबाट बनेको सरकार जस्तो भयो कि। त्यसैले व्यक्तिगत कुरा त मान्छेका क्षमता हुन्छन् पनि हुन्नन् पनि, तर नीतिगत अस्पष्टताहरू अनि यो संस्थागत व्यवस्थापनहरू, त्यसै प्रशासकीय परिचालन, सुरक्षा प्रणाली, अन्तर्राष्ट्रिय कूटनीति सबै कमजोर देखा परेको छ।
अब के हुन्छ? जस्तै मधेसमा तनाव बढेकै छ, यत्रो मजबुत र शक्तिशाली सरकार हुँदा पनि जनतामा निर्वाचनमा मतदान गर्दा जुन आशा थियो, पछिल्ला चाहिँ महिनाहरू 100 दिन कटेर अब 5 महिना सरकारको आयु टेक्दै गर्दाखेरि आशाभन्दा पनि निराशातिर चाहिँ जनता अथवा सम्पूर्ण पक्षहरू त्यतातिर फर्केको देखिन्छ।
एकदम।
अब के हो, कता फर्किने हो? यहाँहरूले विश्लेषण चाहिँ विगतदेखि नै गर्नुभयो, विद्रोह हुन्छ भन्नुभयो, विद्रोह पनि भयो, यहाँहरू अब त्यो अभ्यासमा पनि जानुभयो, प्रतिरोध पनि गर्नुभयो, तर नेपाली समाज विद्रोहको लागि तयार भएको रहेछ भन्ने यहाँहरूको कुरा पुष्टि पनि भयो। तर चाहिँ नेतृत्व चाहिँ यहाँहरूको भएन यहाँहरू भन्नुहुन्छ।
तर नेतृत्व हाम्रो भएन।
अब के हुन्छ, यहाँहरूले कसरी यसलाई पहल लिनुहुन्छ?
फेरि पनि सम्भवतः यही पटक अथवा अलि पछि के देखिन्छ भने देशले चाहिँ एउटा परिवर्तनकारी आन्दोलन निर्माण गर्नैपर्छ अथवा अर्को खरो भाषामा अर्को एउटा विद्रोहको सम्भावना नेपालमा प्रबल छ, त्यो देखिन्छ हैन। किनकि जनताका आकाङ्क्षाहरू, राष्ट्रका आवश्यकताहरूलाई सुव्यवस्थित प्रकारले निकास दिने परिपाटी नबनेसम्म जनताहरू सन्तुष्ट हुन्नन् र संसारभरि फ्रेन्च रेभोल्युसन वरिपरिको कुरा गर्नुहोस् युरोपमा, या तपाईँको बेलायतको चाहिँ संसदीय सङ्घर्षको कुरा गर्नुहोस्, भारतकै सङ्घर्ष गर्नुहोस्, चिनकै गर्नुहोस्, एउटा समय ठुला ठुला सङ्घर्षको बिचबाट गुज्रेर मात्रै त्यो स्थिर बनेका छन् सबैतिर। नेपालमा चाहिँ हामीलाई चान्स 64 पछि एउटा थियो, त्यो भत्किसकेपछि त्यो उचाइको सम्बोधन गर्ने राज्य सम्बन्धी दृष्टिकोण भएको शक्तिको अभाव अहिले प्रबल देखिन्छ। त्यसले हाम्रो भनाइ के छ भने नेपाली जनताले यदि हामीलाई साथ दिए भने हामीले त के छ भने एउटा परिवर्तनकारी आन्दोलनसहित देशलाई कानुनमा पनि, संविधानमा पनि, व्यवस्थामा पनि, प्रशासनमा पनि, हैन, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सुस्पष्ट एउटा परिवर्तन चाहिएको छ। त्यहाँसम्म जान्छ, त्यसको लागि जनता तयार हुँदै गयो हुन्छ, किनकि यसले देखाउँछ जति नै गरे पनि जनता सन्तुष्ट छैन नि त।
नेपालमा चाहिँ अलिक कस्तो देखिएको छ भने जनताले परिवर्तन चाहेको, तर यहाँको भूराजनीतिक अवस्था मुख्य गरी चीन भारतको विषयको भूजडित अवस्था छ नेपालको सन्दर्भमा। त्यसपछि विश्व शक्ति महाशक्ति अमेरिका पनि प्रत्यक्ष नेपालमा अहिले आएको छ र यो पछिल्लो जो जिन्जी विद्रोह छ त्यसमा पनि अमेरिका चाहिँ प्रत्यक्ष जोडिएको भन्ने विभिन्न पक्षहरू पनि छन्। यो अवस्थामा जुन त्यो भूराजनीतिक पक्ष र देशभित्रको चाहिँ मुख्य शक्तिको रूपमा हेरिएको नेपाली सेना पनि अलि चाहिँ पछिल्लो जेन्जी आन्दोलनमा हेर्ने हो भने सिंहदरबार जल्दै गर्दाखेरि नेपाली सेनाले भूमिका खेलेन भन्ने आरोप पनि लाग्यो। पछिल्लो समय सुकुम्बासीमा सेना आफै गयो बस्ती हटाउन अथवा लगत सङ्कलनका कुराहरू माग्यो भन्ने कुराहरू पनि आए। र अहिले यो देवानगञ्जको कप्तानगञ्जमा जो अहिले कर्फ्यू जारी भएको छ त्यहाँ चाहिँ सेना गयो भन्ने छ। यो कसरी जोडिएको छ भन्दाखेरि जोगाउने बेलामा सेनाले भूमिका खेलेन, जनतालाई दमन गर्न गयो भन्नेपट्टिबाट पनि आइरहेछ। अबको चाहिँ विद्रोहको कस्तो हुन्छ यहाँ? यी शक्तिहरू बाह्य चाहिँ शक्तिको भूमिका र आन्तरिक हिसाबले यहाँका शक्तिहरूको भूमिका कस्तो हुन्छ?
एकदम सही। यहाँ चाहिँ तिनवटा विद्रोहको सम्भावना छ अहिले पनि।
अह
विद्रोह चाहिँ सबैले मान्छन्, गर्छन्, तर त्यसको चाहिँ परिणाम तिनवटा विद्रोहको देखिन सक्छ।
अह
एउटा यही सत्ताभित्र अझै सत्ताले पनि विद्रोह गर्छ नि त, होइन? आफ्नो सत्तामा बसेका शक्तिहरूले आफूलाई सुदृढ गर्ने र आफ्नो देशलाई नियन्त्रणमा राख्नुको लागि त्यसले पनि विद्रोह गर्छ।
अह
हुनसक्छ कि सत्ताभित्रको नेपाली सेनाले कसरी सोच्छ, नेपाली सेनासहितको अर्को विद्रोह पनि हुनसक्छ यहाँ, होइन, त्यो सम्भावना पनि छ। अर्को अमेरिकनहरूले चाले अनुसारको विद्रोह पनि हुनसक्छ, अर्को भारतीयहरूले सञ्चालन गरे अनुसारको विद्रोह पनि हुनसक्छ, र अर्को हामीले चाहेको जस्तो विद्रोह पनि हुनसक्छ समाजवादतिर लाने। अब पुरानो शक्तिहरूले विद्रोह गर्यो भने देश योभन्दा पनि पश्चगमनतिर जाने खतरा छ, विदेशीहरूको चङ्गुलमा फस्ने खतरा छ। विदेशी साम्राज्यवादीहरूले अमेरिका, भारत लगायतका देशको स्वार्थमा विद्रोहहरू भयो भने देश परनिर्भर भएर अझै कठपुतली सरकार, अझै दलालहरूको चाहिँ शासन बन्ने खतरा पनि छ। हामीले भने जस्तो नेपाली जनताले कुरा बुझेर परिवर्तनतिर गयो भने चाहिँ समाजवाद आउने सम्भावना पनि छ। त्यसैले अब समाजवादी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू, देशभक्त शक्तिहरूले निकास दिने गरी आन्दोलनको तयारी गर्ने, यसलाई नेतृत्व गर्ने र त्योमा राज्यलाई पनि भन्ने परिवर्तनतिर जानुपर्छ भनेर भन्ने कुरा नै अहिलेको चाहिँ सही समाधान हुन्छ।
कम्युनिस्ट शक्तिहरूको विषयमा चाहिँ नेपालका कम्युनिस्टहरू एकताको कुरा गर्ने, सहकारीको कुरा गर्ने, तर जीवन्त हिसाबले कहिले पनि नमिल्ने कुराहरू छन्। र नेपालमा पछिल्ला जो घटनाक्रमहरूलाई जोडिएको छ यसमा चाहिँ कम्युनिस्टहरूको असफलतासँग पनि जोडिएको छ। यसलाई कसरी हेर्नुहुन्छ महासचिव?
यसो दुईटा कुरा छ हेर्नुहोस्। कम्युनिस्टहरूले धेरै दुःख गरे, धेरै बलिदान त्याग गरेका छन् हेर्नुहोस्, त्यो कुरा साँचो हो। कङ्ग्रेसले पनि गरेको छ एउटा समय, तर कङ्ग्रेसको पञ्चायतपछि त्यस कङ्ग्रेसको खास ठुलो होइन। यो परिवर्तनमा कम्युनिस्टहरूकै सबभन्दा ठुलो दुःख छ। जनयुद्ध भन्नुहोस्, त्यसै पछिल्ला सङ्घर्षहरू भन्नुहोस्, होइन, एकीकृत जनक्रान्ति भन्नुहोस्, योमा कार्यकर्ता जनताले गरेको बलिदान ठुलो छ। अब त्यसलाई परिणामसम्म पुर्याउने कुरामा पूर्णता प्राप्त गर्न सकेका छैन, सफल हुन सकेका छैन, होइन। 64 पछि एउटा सम्भावना थियो, त्यो हाम्रो चाहिँ भएन। अब अहिले कस्तो देखिन्छ त भन्दाखेरि कम्युनिस्टभित्र दुईवटा प्रवृत्ति छ, यहीँ बस्ने कि अगाडि जाने भन्नेमा छ। अहिले मोटामोटी धेरै पार्टीहरूमा एमालेभित्र पनि नेपालीभित्र पनि अगाडि जानुपर्छ भन्ने बहस चलिरहेको छ र त्यो जाने गरी सोच्ने कुराहरू छ। हामी त जानुपर्छ भन्ने पहिलेदेखि कुरा हो। एकतालाई सोच्नुपर्छ, तर एकतापछि नयाँ प्रस्ताव, नयाँ नीतिहरू, दृष्टिकोण के हुने भन्ने कुरा हामीले अगाडि सार्नुपर्छ। त्यसैले हामीले के भनेको छौँ भने न्यू कम्युनिस्ट सेन्टर, नयाँ कम्युनिस्ट केन्द्र बनाउने उद्देश्यका साथ, होइन, नयाँ घोषणापत्र, नयाँ कार्य प्रस्तावहरू भयो र नेतृत्व प्रणालीमा पनि त्यो छलफल चल्यो भने यो एकताबद्ध भएर जान्छ। अब भएका पार्टीहरूलाई खप्ट्याम, भएका पार्टीहरूलाई फेरि जोडौँ भन्ने टाइपको मात्रै एकता नेपालमा सम्भव छैन, त्यो सार्थक पनि छैन, त्यो परिणाममुखी पनि हुँदैन। यसमा पुराना पिँढीका नेताहरूले सोच्नुपर्ने कुरा छ। मैले पोजिटिभली भन्दाखेरि एउटा चरण समाप्त भयो, प्रचण्ड कमरेड, केपी कमरेड, होइन, लगायत पुरानो पिँढी छ नि, दृष्टि संरक्षक भन्ने, नेतृत्व गर्ने, गाइडलाइन गर्नेसम्म चाहिँ त्यो ठिकै छ। फिल्डमै तपाईँको चाहिँ भिड्छु, लड्छु, नेतृत्व गर्छु भन्ने चरण चाहिँ लगभग सकिएको छ। सुन्दाखेरि पिर माने पनि त्यसले अब उहाँहरूले त त्यो कुरा मनन गर्नुपर्छ। तितो प्रकारले जस्तो अप्ठ्यारो परेको बेला यसलाई फालिदिनुपर्छ, मिल्काइदिनुपर्छ भन्ने कुरा त हाम्रो कुरा भएन त्यो, होइन, उहाँहरूकै बहसका कुराहरू भए, त्यो चाहिँ गर्नु हुँदैन भन्छ। तर बुझ्न चाहिँ जरुरी छ सबैले। त्यस कारण कम्युनिस्टहरूले जनतामा जाँदाखेरि पनि एकताकै कुरा छ, कार्यकर्तामा जाँदा पनि एकताकै कुरा छ। तर कार्यकर्ताको भावना र स्पिरिट सही छ, तर त्यो एकता गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, के भयो भने नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध पनि हुन्छ, टिकाउ पनि हुन्छ र देशलाई परिवर्तन गर्न सक्ने हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसैले एउटा कुनै पार्टीले आफ्ना कुरा अरूमाथि लाद्ने गरी होइन कि एउटा नेपालको समग्र समाजवादी आन्दोलन, कम्युनिस्ट आन्दोलनको बारेमा पनि नयाँ प्रस्ताव, नेपाली समाजको बारेमा पनि कहाँ आइपुग्यो भन्ने कुराको एउटा निष्कर्ष, अनि रेभोल्युसनको क्रान्तिको बारेमा पनि एउटा चित्र दियो भने यो चाहिँ सफल हुन्छ, अन्यथा चाहिँ हुँदैन भन्नुहोस्।
कम्युनिस्ट आन्दोलनमा पनि अहिले यो पुस्तान्तरणको कुरा चाहिँ चर्को रूपमा उठेको सुनिन्छ। यो पुस्तान्तरणको विषयलाई यहाँहरूले कसरी बुझ्नु भएको छ? छिटोफुट्टो यहाँहरूको पार्टीमा पनि अब क्रमशः चाहिँ महासचिव कमरेडहरूले नै सोच्ने बेला आयो भन्ने हिसाबले चाहिँ चर्चा गर्न खोज्छन्।
ठिक छ।
कतिपय साथीहरू चाहिँ एक दुईजना बाहिरिनु पनि भएको छ, युवा भनिएका साथीहरू। यो राजनीतिको मुख्य गरी कम्युनिस्ट आन्दोलनको विषय, क्रान्तिको विषय, अनि यसमा चाहिँ पुस्तान्तरणको विषय चाहिँ कसरी जोडिएको हुन्छ यो?
होइन, त्यो दुइटै सही नै हो, त्यो दुइटै कुरा आवश्यक हुन्छ। एउटा तपाईँको चाहिँ पहिलो कुरा त विचार, दृष्टिकोण र नीतिकै कुरा हो, होइन, कम्युनिस्टहरूभित्र। यो हाम्रो मात्रै होइन, यो पोलिटिक्समै हो कि। अब एउटा असल मान्छे एउटा पुरानो पुस्ताको पनि हुनसक्छ, नयाँ पुस्ताको पनि हुनसक्छ। वैज्ञानिक दृष्टिकोण भएको मान्छे पुरानो पनि हुनसक्छ, नयाँ पनि हुनसक्छ, होइन? त्यो कुरालाई पनि हामीले मान्नुपर्छ। त्यस हिसाबले विचारहरूको निर्माण गर्ने, विचारहरूको नेतृत्व गर्ने आदि इत्यादि कुरामा पुस्तान्तरणको अर्थ खास हुँदैन, होइन? तर फेरि यो त सङ्घर्षको कुरा पनि छ त, मोर्चा सम्हाल्ने कुरा छ, सङ्गठन हाँक्ने कुरा छ, दौडिने कुरा छ, त्यसपछि गएर तपाईँको नीतिहरूलाई कार्यान्वयन गर्ने कुराहरू छन्, होइन? टिम निर्माण गर्ने कुराहरू छन्, भन्नाले पार्टीका चाहिँ कमिटीहरूलाई व्यवस्थित गर्ने कुराहरू छन्। त्यस हिसाबले चाहिँ उमेर अनुसारका कार्यविभाजनहरू, होइन, सुव्यवस्थित गर्ने कुरा पनि स्वाभाविक हो, त्यो चाहिँ सही हो। अब यसमा पनि पुस्तान्तरणको कुरा पनि दुईवटा छ। एउटा तपाईँको के छ भन्नुहुन्छ भने कम्युनिस्टहरूलाई केन्द्रविहीन बनाउने, कम्युनिस्टहरूलाई चाहिँ नेतृत्वविहीन बनाउने उद्देश्यका साथ यो कम्युनिस्ट विरोधी तत्त्वहरूले अनि विभिन्न खालका चाहिँ यस जासुसीहरूले, प्रतिक्रियावादीहरूले, होइन, एजेन्टहरूले चलाउने खालको छ र त्यसको भ्रममा पनि कैयौँ मान्छेहरू पर्छन्, होइन? अर्को तपाईँको असक्षम मान्छेहरूले पनि त्यो कुरा गर्छन् जो आफै असफल छन्, होइन? आफ्नो ठाउँमा केही परिणाम दिन सक्दैनन्, सङ्गठनमा गयो भने पनि असफल, जिल्लामा गए पनि असफल, होइन, प्रदेशमा गए पनि असफल भएका मान्छेले पनि भन्छन् त्यस्तो कुरा। त्यो भनेको आफ्नो असफलतालाई ढाकछोप गर्ने पनि छ त्यस। अनि अर्को साँच्चै पनि छ, साँच्चै फेरि नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने पनि छ, त्यो चाहिँ सही कुरा हो, होइन? त्यसैले चाहिँ योमा चाहिँ हामीले रिजिड भएर सोच्नु हुँदैन, यसलाई हामीले खुल्ला भएर सोच्नुपर्छ। नेपालको हकमा चाहिँ तिन चारवटा लेयर छ। हामी तेस्रो पुस्ताको हो, होइन? सामान्य हेर्दाखेरि पुरानो पुस्ता, सेकेन्ड पुस्ता हामीभन्दा अगाडिसम्म छ, त्यो चाहिँ हामी तेस्रो पुस्ता अनि आउने कुरा छ। यसमा चाहिँ विचार निर्माणको प्रतिस्पर्धा पनि छ, त्यसपछि योजना निर्माणको प्रतिस्पर्धा पनि छ, प्रस्तावहरू निर्माण गर्ने, कार्यान्वयन गर्ने प्रस्ताव पनि छ। त्यस हिसाबले तपाईँको देखिन्छ भन्दाखेरि बहस त स्वाभाविकै छ नि, त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन। त्यो तर हामी देख्छौँ कि मैले किन के भन्छु भने जस्तो पुरानो पुस्ताको जस्तो एकता हामीसँग जस्तो भएन। त्यसमा हाम्रो भनाइ के हो भने एउटा चरण चाहिँ त्यसलाई अब चाहिँ हल गर्न जरुरी छ। एउटा वैचारिक नेतृत्व गर्ने र सङ्गठनात्मक नेतृत्व, राजनीतिक नेतृत्व गर्नेहरूको एउटा राम्रो छलफल चाहिँ चल्न जरुरी छ कम्युनिस्टहरूमा, कार्यकर्ता सहितको भावनाको कुरा गर्दाखेरि त्यो चाहिँ सही हो।
विश्वका ठुला राष्ट्रहरूमा पनि अलि पाको उमेरका मान्छेहरूले नेतृत्व गरेको देखिन्छ। अमेरिकामै पनि डोनाल्ड ट्रम्प 80+ उमेरमा अहिले त्यहाँको चाहिँ राष्ट्रपति र विश्व व्यवस्था हाँकिराखेको स्थिति छ। अन्य कैयौँ शक्तिशाली राष्ट्रहरूमा पनि त्यो खालको छ।
एकदमै
यस्तो यो उमेर समूहसँग जोडेर चाहिँ यी कुराहरू किन आउँछन्? मुख्य गरी अलि यो तेस्रो विश्वका मुलुकहरूमा यसको कारण चाहिँ के होला?
होइन, हाम्रो जस्तो देशमा विभिन्न खालका बहसहरू छन्, कृत्रिम बहस छन्, प्रायोजित बहसहरू छन्, हावाका बहसहरू छन्, असक्षम मान्छेहरूका रुई कराईहरू छन्, होइन, टाट पल्टिएका मान्छेका कुरा पनि छन्, यी सबै छन्। अब तर चाहिँ साँचो कुरा के हो भने नेतृत्व प्रणालीकै एउटा बहस चाहिँ जरुरी छ। कति वर्ष हुने भन्ने कुरा चाहिँ साँचो कुरा हो, होइन? जस्तो कि ट्रम्प आयो, मोदी आयो, सी जिनपिङहरू छन्, यिनीहरूको राष्ट्रपति प्रणालीबाट हेर्नुभयो भने मान्छेहरू पुराना भए पनि 10-12 वर्ष 15 वर्ष यही वरिपरि काम गरिरहेका छन्, होइन? त्यसले जनतालाई धेरै, युवाहरूलाई धेरै फ्रस्ट्रेट गरेका छैन, होइन? अनि अर्को तपाईँको कस्तो छ भने नीति निर्माणमा छन्। जस्तो खमेनीको कुरा गर्नुभयो भने 86 वर्षको उमेरमा उनी शहीद भए, होइन? त उनी चाहिँ त्यो बेलामा लगभग लगभग वैचारिक एउटा नेतृत्व बाहेक राजनीतिक भूमिकामा थिएनन्, तर उनको नेतृत्वमा इरान चाहिँ चलिराखेको थियो, होइन? यस्ता खालका विशेषताहरू फरक फरक छन्। त्यस्तो भन्नाले अब नेपालमा चाहिँ फेरि कन्टिन्यू पार्टी प्रमुख पनि आफै 30-40 वर्षदेखि, सरकार प्रमुख पनि आफै हुँदाखेरिका बहस पनि छन् सबै पार्टीमा, कम्युनिस्ट पार्टीमा होइन सबै पार्टीमा यस्ता पनि छन्। यो हिसाबले आगोलाई हामीले स्वाभाविकै ठान्नुपर्छ। तर फेरि चाहिँ उमेरको कारणले राम्रो हुने र नराम्रो हुने कुरा होइन, होइन? रुसमा स्टालिन बाँचेको भए समाजवाद टिक्थ्यो होला। नयाँ ल्याउँछु भन्दा ख्रुश्चेभ आयो, युवा आउँछु भन्दाखेरि पछि अझ नयाँ ल्याउँछु भन्दाखेरि एल्सिन आयो, समाजवाद मात्रै ढालेन कि तपाईँको चाहिँ के अरे कम्युनिस्ट पार्टी नै भङ्ग गरिदियो कि। यस्ता नयाँको के अर्थ भयो भन्नुहोस् त। त्यसपछि गएर कैयौँ विश्वमा त्यस्ता परिघटना छन्। नयाँ झन् एजेन्ट भएर आउने कि कोही साम्राज्यवादीका एजेन्ट भएर आउने, हेर्दा त उमेरमा त भर्खरको छ, तर तपाईँको चाहिँ अब आफ्नो दिमागले नचल्ने स्वार्थी, लोभी, पापी, सन्का होइन, यस्ता टाइपको मान्छे आउने खतरा छ नि त। त्यसले त के गर्छ त भन्नुहुन्छ भने झन् व्यतिथि विढङ्गो मचाउँछ। नेपालको प्रब्लम पनि त त्यो हो त अहिले। नयाँ नयाँ
सङ्गठनको प्रणालीमा कम्युनिस्ट पार्टीहरूले अथवा यहाँहरूले उल्लेखीय त्यो परिणाम अथवा त्यो योजना तयार गर्न नसकेको हो कि अथवा यो पनि एउटा सङ्घर्षकै
होइन, आजको दिनमा हाम्रो पार्टी नै हो सबभन्दा कम समस्यामा रहेको, सबभन्दा कम विवादमा रहेको, एकमतका साथ काममा डटिरहेको हाम्रै पार्टी हो।
अवस्था हो?
तर नेपालमा के हो त फेरि भन्नुहुन्छ भने हामीले पार्टी बनाएदेखि यो सङ्क्रमणको एउटा समस्या र एउटा निरन्तरताको चेतना भन्छ नि, जनयुद्धदेखि पछिल्लो समयसम्म आएका निरन्तरताको चेतनाले के गरिरहेछ भने समस्याहरू पैदा गरिराखेको पनि हुन्छ त्यो होइन। त्यसैले चाहिँ हाम्रोमा ठ्याक्कै तपाईँको चाहिँ ठुलो प्रब्लमको रूपमा चाहिँ छैन, तर तपाईँको चाहिँ त्यसलाई सम्प्रेषण गर्ने, पकड्ने, कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ कमीहरू रहेका छन्। त्यसलाई पार्टीले हल गर्दै जान्छ र खास ठुलो समस्या पनि छैन। हाम्रो पार्टीको पङ्क्तिमा, बुझाइमा, काम गर्नेमा, स्पिडमा, हाम फाल्नेमा खास समस्या छैन। अहिले योमा जाउँ त्योमै तयार छ, सङ्घर्षमा जाउँ साथी जानुभएकै छ, उत्पादनमा जाउँ साथीहरू जानुभएकै छ होइन, राम्रो छ। त्योमा छिट्टोफुट्टो अलिकति आउँछ, त्यो चाहिँ ठुलो कुरा होइन। त्यसलाई हामीले भनेका छौँ कि निरन्तरताभित्र कैयौँ तपाईँका चाहिँ यी तपाईँका चाहिँ थकावटहरू, शिथिलताहरू होइन, असफलताहरू आउँछन्, त्यसलाई हामीले हल गर्दै जाने कुरा हो भन्नुहोस् न।
यहाँहरू अहिलेसम्म सरकारको प्रक्रियामा सहभागी हुनुभएको छैन। कम्युनिस्ट पार्टीको नाताले यहाँहरू बाहिर बसेर जसरी सङ्घर्ष गरिराख्नु भएको छ, जनताको पक्षमा चाहिँ आवाज बुलन्द गर्ने, यहाँहरू घोषित रूपमै अब क्रान्तिको चाहिँ खाकासहित र अलि अगाडि त तत्कालीन कम्युनिस्ट पार्टीले यहाँहरूलाई प्रतिबन्ध लाउने स्थिति पनि बन्यो। त्यो अलि दुर्लभ घटना, एउटा सत्तासीन कम्युनिस्ट पार्टीले अर्को चाहिँ विद्रोही कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध, राजनीतिक प्रतिबन्ध लाउने स्थिति पनि बन्यो। तर नेपालको कम्युनिस्ट आन्दोलनको जति सीमाहरू रहे, सत्तामा गएर लुटखसोट गर्ने, व्यथिति गर्ने, आन्दोलनलाई र झन्डालाई बदनाम गर्ने, त्यसको चाहिँ ओनरसिप अंशमा यहाँहरूले पनि लिनुपर्ने स्थिति छ। अहिले जति पनि राजनीतिक, सामाजिक र आर्थिक आयामबाट हेर्ने हो भने अलि भनौँ न कम्युनिस्टहरूलाई अलिक टोटालिटीमै चाहिँ प्रहार गरेको देखिन्छ।
हो,
यो कुरालाई चाहिँ नयाँ पुस्ताले अथवा अलिकति परिवर्तनकारी शक्तिले अथवा यहाँहरूले भनेको सच्चा कम्युनिस्टले यो कुरालाई कसरी बुझ्नुपर्छ होला?
हेर्नुहोस्, यसको दुईटा पाटो, एउटा यसको इतिहासको पाटो, एउटा वर्तमानको पाटो। हाम्रो नयाँ पुस्तालाई पढाउनु पर्ने कुरा के हो भन्दाखेरि कम्युनिस्टहरू जतिको अनुशासित, कम्युनिस्टहरू जतिको उत्प्रेरित र उत्साहित, कम्युनिस्टहरूको जतिको आशावादी यो देशमा कोही पनि थिएन। पञ्चायतकालमा एउटा भनाइ थियो नेपालमा, 30 वर्षसम्म पञ्चले पनि आफ्नो छोराछोरीलाई कम्युनिस्ट बन भन्छन्, किनकि युवा हुँदाखेरि कम्युनिस्ट बनेन भने त्यो मान्छे चाहिँ सृजनात्मक, अनुशासित, उद्देश्यमूलक हुँदैन भन्ने थियो। अरू अरू पनि भनेको थियो, फेरि 35-36बाट पनि कम्युनिस्ट बनिरह्यो भने फेरि त्यो अव्यावहारिक हुन्छ भन्ने पनि यस्तो यस्तो हाँसो कुरा गर्थे होइन। त्यस्तो आन्दोलनबाट हामी आएको हो। त्यसकारण कम्युनिस्टहरूले नेपालमा गरेका योगदानहरू होइन नयाँ पुस्तालाई पढाउने वातावरण भएन कि, हिस्ट्री छैन। अब पछि सबै अहिले हुर्किराखेका नयाँ पुस्ताले इतिहास राम्रोसँग पढ्न पाएको छैन, शिक्षा त्योमा समेटिएको छैन होइन। यस कारणले त्यो विगतको कुरा थियो। त्यहाँदेखि विगतमा कम्युनिस्टहरू धेरै लोकप्रिय पनि भए, जनतामा धेरै लोकप्रिय। हेर्नुहोस् है, आमा बुवाले पनि कम्युनिस्टै बन भन्नेसम्म भयो नि त, बन्छस् भने कम्युनिस्ट बन, जाँड नखाने, तास नखेल्ने, डन्डीबाजी नगर्ने होइन। त्यसपछि गएर तपाईँको चाहिँ अब झुटो नबोल्ने, जनतालाई नसताउने, दुःख गर्ने, मेहनत गर्ने, अध्ययन गर्ने, समाजलाई राम्रो बाटो देखाउने भनेर कम्युनिस्टहरू धेरै लोकप्रिय। त्यही भएर त तपाईँको 2/3सम्म 67, 68, 70% कम्युनिस्टहरू गए नि त। त्यो त्यसै गएको होइन नि, धेरै नै दुःख गरेर गएको हो कि होइन। जनयुद्धमा पनि हेर्नुहोस् कस्तो थियो भन्दाखेरि पीडा त हुन्थ्यो, तर दाइ ढल्यो भने भाइ जान्थ्यो, भाइ भयो भने अर्को छोरो पठाउने, आमा बाले टिको लाएर, नराम्रो थिएन नि त, यो राम्रो हो भन्ने थियो कि, त्यस्तोसम्म हो कम्युनिस्ट। त्यो देखेपछि साम्राज्यवादीहरू रहनै परेको थियो कि, रहना पर्ने भन्छ नि, चक्कर लागेको थियो कि तिनीहरूलाई। नेपालमा कम्युनिस्टहरूलाई कसरी सिद्धाउने भन्ने उनीहरूको ठुलो योजना थियो। त्यो योजनाले पनि अहिले काम गरेको छ।
त्यसमा कोही नेतालाई किने उनीहरूले, कोही नेतालाई भ्रष्ट बनाइदिए, कोही नेतालाई सत्तामा टाँसेको टाँसै गरे होइन, कसैलाई जेल हाले, कसैलाई के गरे, सबै प्रयोग गरे कि होइन। त्यसरी उनीहरूको डिजाइनमा के गरियो भने कम्युनिस्ट आन्दोलनलाई चाहिँ छेदविच्छेद बनाउनको लागि एउटा षड्यन्त्र गरियो भन्नुहोस् न। जसरी हुन्छ कम्युनिस्टलाई कमजोर बनाउने, यो अहिलेको चुनावसम्म पनि जारी थियो भन्नुहोस् न। मिल्न नदिने पनि तिनीहरू हुन् भन्नुहोस् न। त पनि होस् भन्ने, त पनि होस् भन्ने होइन, त्यसो गर्ने, छोराछोरीलाई अर्को प्रयोग गर्ने, परिवारलाई अर्को प्रयोग गरिदिने, यति धेरै खन्ने सबै गर्नेमा फेरि एनजिओ आइएनजिओ यी चाहिँ विषालु झारपातहरू भन्नुहोस् न, विदेशबाट डलर लिएर नेपाली समाजलाई भाँड्ने, विकृत बनाउने, होटलमा सुताउने, हिँडाउने, घुमाउने, व्यभिचार गर्ने, त्यस्तो हो नि त अहिले। अब पहिला अनुशासनको कुरा थियो, त्यो राम्रो थियो हेर्नुहोस् होइन। पछि नेताहरू जब डाइभर्ट भयो जनताको आँखामा, जनताले के देख्यो भने कम्युनिस्ट नेताहरू पनि उस्तै हुन् क्या भन्ने बन्दै गयो कि म सुख सुविधा उस्तै, जीवनशैली उस्तै, ठगीधन्दा उस्तै, करप्सन उस्तै, ऐसाराम उस्तै होइन, झुट बोल्नेतिर गयो कि यो त्यो। अनि पछि पछि त उस्तै जडिया, उस्तै तपाईँको चाहिँ जुवाडे, अनि त्यो ठग माफियातिर गयो नि त मान्छेहरूको एउटा हिस्सा, सिद्धान्तले होइन कि व्यवहारले गयो। गएपछि के भयो त भन्दा त्यसलाई समातेर यी कम्युनिस्टहरू सबै हुन् भनेर अहिले रासोपाको सफलताको पछाडि अथवा यो आउनुको पछाडि उनीहरू एक ढङ्गले सफल भए। कम्युनिस्टहरूलाई बदनाम गर्न के सरकारमा पुरै पुऱ्याए, एकातिर गर्न नदिने छेक्ने, अर्कोतिर बदनाम गर्ने, एकातिर एउटा हातले उनीहरूलाई पैसा दिने, अर्को हातले चाहिँ बदनाम गर्ने, यस्तो सबै गरे। त्यसले एउटा यो खेल सफल उनीहरूले गरे हेर्नुहोस्। अर्को कुरा अब रेभोल्युसनरी क्रान्तिकारीहरूले राम्रोसँग जनतालाई बुझाएर लैजाने जो कुराहरू हो त्यसको पहल धेरै अब जटिल पनि भयो, सङ्घर्ष चलिरहेको छ, सङ्घर्षबाट मान्छेहरू थाक्छन् पनि हेर्नुहोस्, मेहनत गर्ने, सङ्घर्ष गर्ने, योबाट चाहिँ गर्नुपर्छ। अब कम्युनिस्ट शिक्षा अहिले फेरि जरुरी छ। कम्युनिस्ट फेरि हेर्नु होला केही समयपछि नयाँ युवा पुस्ताले पनि यो अनुशासन चाहन्छ, यो तपाईँको चाहिँ एउटा मेहनत गर्ने आउँछ। कम्युनिस्ट बाहेक नेपालमा म त के भन्छु भने कम्युनिस्ट बाहेक अर्कोले मेहनत गरेर बाटो देखाउने, दुःख गरेर बाटो देखाउने, सङ्घर्ष गरेर बाटो देखाउन सक्दैन। अब त्यहीँभित्र अब चाहिँ विकृति हुल्दिन्छ फेरि, जस्तो एउटा भन्नुहोस् न नयाँ नयाँ भन्ने, हाम्रो पार्टीमा पनि नयाँ भन्दै उचाल्दै गर्ने खालको, पहिलासम्म विप्लव युग हो भन्ने होइन, यो विप्लव नै निर्विकल्प हो भन्ने, अब रातारात फेरि अर्को प्रचार गर्ने मान्छेहरू पनि देखियो नि त। त्यो भने म के देख्छु भन्दा त्यो षड्यन्त्र साम्राज्यवादीहरूले विदेशीहरूले उचालेका अनि त्यसलाई बुझ्न नसकेका भ्रमपूर्ण कुराहरू हुन्। न त्यो एउटा भयङ्कर कुरा गरे हो, न आज हामी आफ्नो लाइनबाट विचारबाट विचलित छौँ। जनता हामीतिर आशावादी छ, हामीतिरै आइरहेको छ, फर्किरहेको छ, यो कुरा बुझ्नुपर्छ नि, त्यो कुरा छ भन्नुहोस् न।
कम्युनिस्टले यो रणनीति र कार्यनीतिको विषयमा बढी बहस गरेको देखिन्छ। एक थरी कम्युनिस्टहरू कार्यनीतिको नाममा यहाँले अघि भने जस्तै व्यवहारिक भएर त्यो अलि विभिन्न सीमाहरूलाई तोड्ने, त्यो सिद्धान्तहरूबाट च्युत हुने, फेरि यतापट्टि रणनीतिलाई अठ्याएर चाहिँ बस्ने पनि एउटा चाहिँ जडता चाहिँ त्यहाँ देखिन्छ। आजको सन्दर्भमा जस्तै नेपाली समाज यतिको निराशामय इतिहासमा कमै भएको होला सायद, यहाँहरूले पनि आफ्नो जीवनकालमा धेरै भोग्नु भएको छ। यो अवस्थामा नेपाली समाजले अघि यहाँले पनि भन्नुभयो विद्रोहको माग गर्दछ। यो सन्दर्भमा जुन खालको चाहिँ भनौँ न एउटा प्रोग्रामिङ हो, त्यो प्रोग्रामिङमा केही यहाँहरूको चाहिँ कस्तो हो, कस्तो प्रोग्रामिङ यहाँहरूले तयारी गरिराख्नु भएको छ?
पहिलो कुरा यो रणनीति र कार्यनीति भन्ने शब्द सबै जनताले बुझ्नुहुन्न जस्तो लाग्छ होइन। त्यसरी चाहिँ मैले भने गर्दै जाने परसम्म गर्ने कामलाई रणनीति भनिन्छ, तत्काल तुरुन्त तुरुन्तै गर्ने कामलाई कार्यनीति भनिन्छ होइन।
ओहो,
अब यसमा कस्तो भयो भन्नुहुन्छ भने अलिकति सिद्धान्तको कुरा गर्नेहरूले परसम्म गर्दै जाने त हो भन्ने टाइपले चाहिँ होइन छपक्क लाएर सामान्य काम गरेर बसे जस्तो। अब छिटो छिटो कार्यनीतिको नाममा तत्काल गर्ने काम भन्दै फेरि दौडादौड गर्दै बिराउँदै गर्ने, यस्तो टाइपका दुईवटा समस्याहरू कम्युनिस्ट आन्दोलनमा देखा परे। हामीले के भनेका छौँ भन्नुहुन्छ भने रणनीतिलाई एकदम आफ्नो उद्देश्यलाई पनि छोड्नु हुँदैन होइन। समाजवाद ल्याउने, समानता दिने, जनतालाई स्वतन्त्रता दिने, समानता दिने, समृद्धि दिने कुरालाई पनि हामीले छोड्नुहुन्न। तत्काल तुरुन्तको तुरुन्तै जनतालाई दमन गर्नु हुँदैन, जनतालाई हामीले चाहिँ अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन होइन। न्याय दिनुपर्छ, उनीहरूलाई सुविधा दिनुपर्छ, यो कुरा हो अहिले भन्नुहोस् न। विद्यार्थीलाई राम्रो शिक्षा दिने वातावरण बनाउनु पर्यो होइन। अब सरकारी स्कुलहरूमा राम्रो शिक्षाको व्यवस्था गर्नु पर्यो, सबैका छोराछोरीले राम्रो पढ्न पाउनु पर्यो, गरिबका छोराछोरीले पनि राम्रो शिक्षा लिन पाउनु पर्यो। स्वास्थ्यमा पनि सरकारले धेरैभन्दा धेरै जनतालाई सुविधा दिनु पर्यो होइन। हस्पिटलहरू विस्तार गर्नु पर्यो, डक्टरहरू बढाउनु पर्यो, होइन, यो ढङ्गले जनतामा फर्काउनु पर्यो। त्यसपछि गएर उत्पादनमा पनि कृषकहरूलाई विशेष सुविधा दिनु पर्यो, होइन। भारतबाट आएपछि मल आउँछ, होइन, बिउ छैन राम्रो, सारा को के भनेको सरकारी संरचनाहरू कामै छैन कि, एकदम कमजोर छ कि जनता छ। त्यसो भएको हुनाले के देखिन्छ भन्नुहुन्छ भने किसानहरूलाई विशेष सुविधाहरू दिनु पर्यो, होइन। बोलाएर गाउँ गाउँमा जाने मान्छे चाहियो, सोध्न जाने मान्छे चाहियो, होइन, यो चाहिँ निष्पक्ष दिनु पर्यो। अनि त्यसपछि गएर युवाहरूलाई रोजगारी दिनु पर्यो, रोजगारीको थोरै धेरै बस्ने वातावरण बनाउनु पर्यो। यो चाहिँ तत्काल गर्नेलाई कार्यनीति भनिन्छ, होइन। यो कामहरूमा चाहिँ मिलेको देखिन्छ। त्यसले यो सबै गर्नुको लागि के चाहिन्छ त फेरि पनि भन्दाखेरि चाहिँ एउटा समाजवादी व्यवस्था चाहिन्छ। समाजवादी व्यवस्था नभएसम्म यो अहिले निजीकरण गर्ने, पुँजीपतिहरूलाई जिम्मा दिने, थोरै मान्छेको हातमा देश जिम्मा दिने, यो कुराले हुँदैन नेपालमा। नेपालमा चाहिँ अधिकतम जनतालाई अवसर दिने, अधिकतम जनताको भूमिकालाई बढाउने गरी नै राज्य बनाउनुपर्छ। त्यस हिसाबले त्यसरी सोच्यो भने यो धेरै हदसम्म चाहिँ हल हुन्छ। तर फेरि अब हामी के देख्छौँ भने अब जडसूत्र टाइपको एउटा समस्या छ, त्यो चाहिँ अथवा अलि शिथिल टाइपको, बिस्तारै गर्ने टाइपको, पुरानै कुरा गर्ने टाइपको छ, त्यसलाई चाहिँ बदल्न परिणाममुखी काम गर्दै गयो भने त्यसलाई बदल्न सकिहालिन्छ। अनि यतापट्टिकोलाई पनि छिटो छिटो गर्ने, तपाईँ कहिले यता कहिले उता गर्ने मान्छेहरूलाई पनि छ नि, आफ्नो फाइदाको लागि जे पनि जोसँग नि मिल्ने, जता पनि हिँड्ने जो छ नि, त्यसलाई पनि के गर्नुपर्छ भने बदल्न सकिन्छ। तर हो कुरा के भने त्यो दुइटै प्रवृत्तिभन्दा होइन विचारमा स्पष्ट, अनुशासित, होइन, एउटा तपाईँ इमान्दारहरूको चाहिँ पार्टी चाहिन्छ।
त्यसभए नेपाली समाजले जुन विद्रोहको माग गरेको छ त्यसको नेतृत्व यहाँले गर्नुहुन्छ?
निश्चय नै गर्नैपर्छ, किनकि हामीले त लगातार भन्यौँ, अस्ति जेनजी विद्रोहमा पनि हाम्रो सहभागिता हो, हामीले भन्यौँ, होइन। 23 गतेको विद्रोह नै हो, 24बाट बिस्तारै त्यो डाइभर्ट भएर गयो, त्यो के अरे अर्कोतिर मोडिएर गयो, होइन, त्यो छुट्टै कुरा हो। हामीले सरकार बनाउनु
यसमा यहाँहरूलाई एउटा प्रश्न अथवा आरोप पनि कस्तो भने एकातिर जेनजी विद्रोहमा सहभागी भएको भन्ने, फेरि त्यसलाई चाहिँ डकुमेन्टेसन गर्दा अथवा त्यसलाई चाहिँ पोलिटिकल टिप्पणी गर्दाखेरि साम्राज्यवादीको घुसपेट पनि भन्ने भन्ने प्रकारको टिप्पणी छ नि यहाँहरूको विषयमा, के हो यो प्रश्न पारिदिनु न।
होइन, त्यो नबुझेको कुरा हो। जस्तो कि हामीले के भनेको छौँ भने 23 गतेको विद्रोह जनताकै विद्रोह हो, 24बाट हुँदै हुँदै उता गएर सरकार बन्ने, अन्तरिम सरकार बन्नेतिर जो हो त्यो चाहिँ विदेशीहरूको चलखेल हो, हाइज्याक भयो।
विद्रोह हाइज्याक भयो।
अनि त्यो चाहिँ हामीले लिन खोज्यौँ, लगातार जनतालाई अपिल पनि गऱ्यौँ। जस्तो हामीले के भन्यौँ भन्दाखेरि 23 गते विद्रोहमा भाग लिएका प्रतिनिधिहरू, असल प्रतिनिधि को को हुन्, होइन, जो आए तिनी होइनन् भनेर त अहिले जेनजीको त मुख्य हिस्सा त बाहिरै छ त, जसले लडे, घाइतेहरू लडेकाहरू, होइन, संस्थाहरू त अहिले बाहिरै छन् नि जेनजीहरू, होइन, तिनलाई समेटिएको छैन नि, तिनले त विरोध गरिरहेका छन्, अलिअलि त गएकै होला नि, तर मुख्य त बाहिरै छन्, सडकमै छन्, होइन। तिनी त्यसपछि गएर हामी पनि हो लड्ने, लगातार यो भ्रष्टाचारको विरुद्धमा, व्यथिति करप्सनको विरुद्धमा लडेका त हामी पनि हो, होइन। हामी अरू पार्टीहरू पनि, कम्युनिस्ट पार्टीहरू पनि लडेका थिए, अरू देशभक्तहरू पनि लडेका थिए, तिनी सहितको सर्वपक्षीय सरकार बनाउनुपर्छ। र यो तपाईँको के अरे बारबारा फाउन्डेसनको सरकार चाहिँ बनाउनु हुँदैन, या त्यस्तै प्रकारले अँध्यारो कुनाबाट फटाफट त्यहाँ प्यादा चाल्या जस्तै लिएर चाहिँ फिट गर्ने खालको सरकार हुनु हुँदैन भनेर त हामीले भनेकै हो। त्यो कुरा हामीले जोडले पनि आन्दोलन पनि गऱ्यौँ, अरू कसैले गरेन, हामीले नै गऱ्यौँ नि। काठमाडौँमा कार्तिक 20बाट डेमोन्स्ट्रेसन सुरु गऱ्यौँ, मसाल जुलुसहरू गऱ्यौँ, विरोध प्रदर्शन गऱ्यौँ, दमन पनि भयो, हामीमाथि अपरेसन पनि भयो, होइन। तर यो कुरा जनतामा घुसाउन सकिएन कि जनतालाई के पर्यो त भन्दाखेरि अब यो एउटा परिवर्तन भयो, ठिकै भएको छ, अब पुराना पार्टीहरू जसले अत्याचार गरेका थिए तिनीहरू सिद्धिनेतिर जानुपर्छ, अब चाहिँ चुनाव जानुपर्छ र भन्नेतिर मात्रै गयो। कसलाई ल्याउने, असल पार्टी को हो, नेताहरू को हुन् भन्ने कुरामा जनतामा चाहिँ हामीले बुझाउने कमी रह्यो, त्यसले गर्दा यो परिणाम आयो, होइन। बाँकी तपाईँको चाहिँ सबै विद्रोह नै साम्राज्यवादीको यो चाहिँ गलत हो, त्यो कुरा हो। त्यो हुँदाखेरि 18 वर्षको भ्रष्टाचार, भागबन्डा, लुसको अघि भने नि, त्यो कुराबाट आजित भएको युवा सबै गएका हुन् नि सडकमा, त्यो कुरा पनि मान्नुपर्छ हामीले।
संसदीय व्यवस्थाको यो पछिल्लो 30-35 वर्ष सफल भएन यहाँहरूले भन्नुभयो, त्यसलाई अहिलेको सरकार र रास्वपाले चाहिँ 35 वर्ष देश लुट्यो भनेर यहाँहरूको न्यारेटिभलाई उपयोग गरेको मान्नुहुन्छ?
अवश्य विश्लेषण एउटै, निष्कर्ष फरक। जस्तो नेपालमा अत्याचार छ, भ्रष्टाचार छ, गरिबी छ, होइन, महिला हिंसा छ, दलितहरूमाथि हिंसा छ, सुकुम्बासीमाथि दमन छ, युवाहरू पलायन भएका छन्, विदेश गएका छन्, दुःख पाएका छन्, यो विश्लेषण सबैको छ, होइन, यो विश्लेषण समान छ। तर निष्कर्ष फेरि के हो त हाम्रो भने यसको समाधान व्यक्तिमा खोजेर हुँदैन, व्यवस्थामा खोज्नुपर्छ। व्यवस्था, आजको व्यवस्था भनेको मुठीभर दलाल पुँजीपतिहरूको, धनाढ्यहरूको व्यवस्था हो। यसलाई चाहिँ कहाँ लानुपर्छ भन्दाखेरि समाजवादी व्यवस्थामा लानुपर्छ, जनताहरूका असल प्रतिनिधिले नेतृत्व गर्ने व्यवस्थामा लानुपर्छ। राज्यले आधारभूत कुराहरू हामीले भनेका छौँ, बस्ने, खाने, शिक्षा, स्वास्थ्य, पढ्ने, रोजगारी जस्ता कुराहरू राज्यले नेतृत्व गर्ने, एकैचोटि रातारात हुन्छ भन्ने कुरा होइन, बाटो देखाउने र जनतालाई सहभागी बनाउने त्यस्तो राज्य चाहियो। त्यहाँ राज्यलाई फेर्नु पर्यो भन्ने हाम्रो छ कि। त्यसैले विश्लेषण एक, समाधान अनेक, निष्कर्ष अनेक, यस्तो भयो। र त्यो अनेक निष्कर्ष र समाधानमा समाजवादी सत्ता, समाजवादी व्यवस्था आजको सबभन्दा अग्रगामी र जनवादी निकास र समाधान हो।
अहिलेको प्रधानमन्त्रीले समाजवादको व्याख्या पनि गरेको सुनियो। समाजवाद भनेको काठमाडौँ महानगरपालिकामा मैले मेयर हुँदाखेरि त्यहाँको विद्यालयमा 10% चाहिँ छात्रवृत्ति उपलब्ध गराएँ, त्यो समाजवाद। अस्पतालमा गरियो, के के गरियो, समाजवाद त्यो हो। भन्नु मतलब नेपालका कम्युनिस्टले चाहिँ समाजवादको ढोङ गरेछन् भन्ने सायद उहाँको त्यो अभिप्राय थियो होला।
बालेनजी कम्युनिस्ट पार्टीमा आएर त्यो नीति अन्तर्गत गरेको भए र समाजवादै भनेर गरेको भए त्यो अलिकति दम हुन्थ्यो। अरू त तपाईँको चाहिँ उहाँले गरेको कुरालाई पनि गलत भन्ने कुरा पनि होइन, 10% जस्तो छात्रवृत्तिको व्यवस्था राम्रो कुरा नै हो, होइन, त्यसलाई नराम्रो भन्नु हुँदैन, होइन।
त्यो त पहिलेदेखि थियो, कार्यान्वयनमा अलि व्यवस्थित भएको होला।
कारण उहाँले अलि गऱ्यो होला नि, होइन, त्यो कुरा भयो। एक दुईवटा तिनी मान्छेले उहाँलाई साथ पनि दियो, त्यो ठिकै छ। तर कुरा के छ त भन्नुहुन्छ भने आफूले हुँदाखेरि गर्ने, अरूले के गर्छन् भन्ने खालको व्यवस्था भएर भएन नि। व्यवस्थाले नै के गर्नु पर्यो भने उनले गरे भन्दा धेरै के 10% होइन, गरिबको छोराछोरीले पनि समान ढङ्गले प्रतिस्पर्धा र अवसर लिन पाउने खालको व्यवस्था सुनिश्चित गरिदिनु पर्यो नि। कानुनमा गर्नु पर्यो, प्रशासनमा गर्नु पर्यो, होइन, त्यसपछि गएर नेपालको चाहिँ सत्ताका अङ्गहरूमा गर्नु पर्यो। त्यसो गर्ने खालको सिस्टम हो कि समाजवाद। समाजवाद भने मैले आएर चाहिँ के अरे अलिकति केही गरिदिएँ त्यहीलाई मान भन्ने टाइपको होइन नि, त्यो त रफ हो नि।
त्यो त अहिले 72को संविधानमा पनि माध्यमिक शिक्षा चाहिँ निःशुल्क भनेकै छ।
छ नि, कैयौँ कुरा त छँदैछ नि, अरूले भन्छ नि त।
संविधान नै समाजवाद उन्मुख भनेको छ, तर उहाँहरूको त्यो कार्यक्रम नीतिहरू बनेन नि त,
एकदमै ठ्याक्कै त्यही हो। जस्तो कि मान्छेले आफ्नो आत्मसन्तुष्टिको लागि गर्ने तर्क छन् कि, जस्तो केपीजी, प्रचण्डजी, काङ्ग्रेसका के भन्नुहुन्छ भने संविधान त समाजवादी टाइपकै छ त, लागू गराउन भन्नुहुन्छ। तर लागू गर्ने ठाउँमा आफै हुनुहुन्छ, अर्कोले रोक्छ नि त, त्यहाँ अर्को कानुन छ नि त, फेरि त्यो उहाँले भने मोटोलाई मसिनोले रोकिरहेको हुन्छ नि त। जस्तो कि शिक्षामा सबैका छोराछोरीले समान शिक्षा पढ्न पाउने हो भने निजी क्षेत्रलाई नियमन गर्नु पऱ्यो नि त। अब वैज्ञानिक शिक्षाभरि सबै तपाईँको अलिक व्यावहारिक प्राविधिक विषयहरू सबै निजीलाई दिने, मेडिकल कलेज निजीलाई, इन्जिनियरिङ कलेज निजीलाई, IT college निजीलाई, आधुनिक सबै विद्यालय निजीलाई दिने, अनि चाहिँ सरकारलाई त कस्तो भूतबङ्गाला बनाइदिने। असल कलेजको हालत के छ, टियुको हालत के छ, होइन, सरकारी कलेजहरूको हालत के छ। अनि सरकारमा पढाउने मास्टरले निजी खोलेर राम्रो बनाएको छ, सफा चिप्लो हिँड्दै लर्केर लोट्ने जस्तो। अनि उता सरकारी स्कुलहरू कलेजहरू कस्ता छन् भनेपछि त्यो तपाईँको चाहिँ यो सुधार गृह जस्ता छन् भनेपछि यो जो बनिराखेको छ नि त यसको लागि त लागू गर्नु पऱ्यो नि त।
खण्डर छन्।
त्यहाँ कानुनहरू सबैले के गर्नु पऱ्यो भन्दाखेरि राम्रो गर्नेतिर जानु पऱ्यो, होइन। एउटा कानुनमा चाहिँ समाजवादी बना जस्तो गर्ने, अर्को लिएर चाहिँ समाजवादको टाउकोमाथि शासन गर्ने कानुन बनाइदिएपछि त अर्थै भएन नि। जस्तो कि अर्को सङ्घीयता भन्यो होइन, सङ्घीयता भन्दाखेरि कानुनमा गरायो, तर फेरि उतापट्टि मसिना कानुनले के गर्यो भन्दाखेरि सङ्घीयताको लागू हुनै दिन्न। सङ्घीयतामा जनता छैन, स्थानीय जनता छैन, अग्राधिकार छैन, उनीहरूको चाहिँ राइट छैन भनेपछि त्यो सङ्घीयता कामै भएन नि त। त्यसैले कानुनहरू एकअर्कामा बाज्ने बनाएर देखाउटीको रूपमा यो बनाइदिएको छु त्यो बनाइदिएको छु भनेर हुँदैन क्या, त सर्लक्कै हुनुपर्छ कि। चिनको जस्तो हुनु पर्यो, क्युबाको जस्तो हुनु पर्यो, होइन। पुँजीवादी हो भने कम्तीमा युरोपियन देशहरूको जस्तो हुनु पर्यो, त्यस्तो हुन्छ नि त। कानुनले सपोर्ट गरिदिनु पर्यो कि सबै अदालतले त्यसैलाई गरिदिनु पर्यो, होइन। अब भनौँ न यहाँ संविधानले के भन्छ, सङ्घ संस्था खोल्ने अधिकार छ, वाक स्वतन्त्रता छ, होइन, भेला हुने अधिकार छ, त्यो मौलिक अधिकारमा छ। तर अब सरकारले के भन्छ भन्दाखेरि चाहिँ पाइँदैन, सबभन्दा विधेयक लिएर कानुन लिएर त्यसलाई उल्टाएर संविधानलाई क्रस गरिदिइरहेको छ। न्यायालयले के गर्ने के गर्ने भन्ने भइरहेछ, कोही आउँछ र यो हुँदैन भन्छ, कोही आउँछ र ठिक छ भन्छ। यस्तो टाइपको भयो कि राज्य त उल्टो सुल्टो बसेर फर्केर बसेको छ नि त। एकातिर सरकार फर्किएको छ, अर्कोतिर कानुन फर्किएको छ, अर्कोतिर संविधान फर्किएको छ, होइन, अर्कोतिर अदालत फर्किएको छ। अनि यसरी हुन्न, एउटै लयमा काम गर्ने व्यवस्था चाहिन्छ कि यसरी काम गर्नुपर्छ। म त के भन्छु भने एक दुई पुस्ताले त तपाईँको पुरै मेहनत गरेर चाहिँ काम गर्नुपर्छ कि, अनि मात्रै नेपाल बन्छ।
टापाटुपो गरेर चाहिँ त्यो हुँदैन भन्नुहोस् न।
नेपालका अलि सबै खाले राजनीतिक प्रवृत्तिको एउटा समान क्यारेक्टर चाहिँ कस्तो देखियो भने अलि श्रमिकका, अलि गरिबका कुराहरू गर्ने। अहिले यो पछिल्लो जो रासोपा आयो यसका चाहिँ नेताहरू विगतमा चाहिँ उहाँहरू अलि अभियन्ताका रूपमा अथवा व्यक्ति व्यक्तिका रूपमा हुनुहुन्थ्यो। त्यतिखेर जस्तै बालेनजीकै कुरा गर्ने हो भने पनि गरिबको चमेली बोलिदिने कोही छैन, मलाई बोल्न दे सरकार भनेर अलि कुन चाहिँ भाष्यलाई स्थापित गर्दाखेरि आफू शक्तिमा गइन्छ अथवा कुन वर्ग आधारलाई टेक्दाखेरि आफ्नो चाहिँ अलि शक्ति सम्पन्न भइन्छ भन्नेपट्टिबाट चाहिँ निष्कर्षमा त्यो वर्गलाई, त्यो श्रमिकलाई चाहिँ अठ्याउने। तर राज्यको जिम्मा लिइसकेपछि, नेतृत्वमा गइसकेपछि अब अहिले सरकारको बजेट हेर्ने हो भने त प्रष्ट रूपमा यो त मध्यम वर्ग र अप्पर क्लासको चाहिँ बजेट देखिन्छ होइन। यो कस्तो खालको यो आधारभूत वर्ग भन्नुहुन्छ यहाँहरूले पनि, सर्वहारा वर्ग भन्नुहुन्छ, त्यसलाई चाहिँ किन टुल बनाइएको होला यो राजनीतिमा?
होइन, यस्तो मतलब तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। नेपालमा अहिलेसम्म समस्या समाधान नभएको वर्ग भनेको किसान, मजदुर, श्रमिक वर्ग होइन, युवाहरू, दलित, जनजाति, महिला, मधेसी होइन, यही नै हो नि। त्यसैले त्यसका मुद्दाहरू नउठाएसम्म त कुनै पनि पार्टीहरूले चाहिँ लोकप्रियता लिन पनि सक्दैन, माथि जान पनि सक्दैन। तर तपाईँको के देखियो त फेरि भन्नुहुन्छ भने अब सत्तामा त पुगिसकेपछि त फेरि अब कसको नेतृत्व गर्ने भन्ने कुरा त त्यता हुन्छ। गर्दाखेरि रासोपाले के नीति लियो भन्नुहुन्छ भने नारामा चाहिँ जनताको होइन, कार्यान्वयनमा चाहिँ सत्तासीन वर्गको सेवा गर्ने नीति लियो। र त्योमा पनि मैले अघि भने बालेनजीको चाहिँ बरु अलिकति चाहिँ समाजवादी त होइन, तर अहिले भनौँ न एउटा सानो उदाहरण पनि थियो, जस्तो हेटौडा कपडा उद्योगतिर उहाँले अलिकति सोझ्याएको जस्तो, यस्तै राज्य उत्पादन गर्न खोजे जस्तो भन्ने होइन। तर तपाईँको चाहिँ अब रवि के अरे उसको हेर्नुभयो, स्वर्णिमको हेर्नुभयो भने फेरि एउटा नेपाल टेलिकम हो अहिलेसम्म प्रोफिटमा रहेको, त्यसलाई पनि उहाँले तपाईँको चाहिँ निजी क्षेत्र 40% सेयर चाहिँ बेच्ने भन्न थाल्नुभयो होइन। अब अरू सबै जति पनि तपाईँको राज्यको स्वामित्वमा रहेका संस्थाहरू छन् त्यसलाई उहाँले चाहिँ निजी क्षेत्रतिर फर्काउन खोज्नु भएको छ भनेपछि त एउटा अलिक पहिला एउटा तर्क पनि चलेको थियो कि कस्तो भन्नुहुन्छ भने राज्यले व्यवस्थापनको काम गरे हुन्छ होइन, यो चाहिँ अरू जिम्मा चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भन्ने तर्क अलि पहिला पनि एउटा एकचोटि सायद सीके राउतजीले भने जस्तो लाग्छ मलाई होइन। त्यसपछि गएर स्वर्णिमको त कार्यक्रममै आयो भनेपछि यो चाहिँ कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने भनाइ र गराइमा अन्तर छ यो।
शिक्षा र स्वास्थ्यको कर त बालेनले आफै पहल लिएर खारेज गर्ने स्थिति बन्यो नि त।
त्यही त, त्यो त एकदमै बडो अनौठो कुरा भयो। जस्तो कि स्वर्णिम जीका त अब अहिले यदि हिजोको कुरा गर्ने हो भने त एक प्रकारले प्रधानमन्त्रीसँग त्यति अन्तर्विरोध भयो भने त राजीनामाको कुरा उठिहाल्थ्यो नि, पत्रकारहरूले उठाए पनि हिजोकै तरिकाले हेर्ने हो भने त। अब कार्यकारी प्रमुखले चाहिँ त्यो बनाउँदाखेरि के जस्तो कि स्वर्णिमजीले त्यो कानुन बनाउँदा संसदमा नियमहरू पेस गर्दाखेरि कसरी पेस गर्नुभयो भन्ने छ नि त। प्रधानमन्त्रीसँग सल्लाह गरेर पेस गर्नुभयो कि आफ्नै मनोमानी तरिकाले पेस गर्नुभयो भन्ने कुराहरू छ होइन। अब त्यसमा कस्तो देखियो भन्नुहुन्छ भने सहमतिबाट पेस गरेको हो भने बालेनजीले किन फर्काउनु भयो होइन। अब सहमतिबाट पेस गरेको होइन भने मन्त्रीहरू के हुन्, कार्यकारी प्रमुखभन्दा बाहिर हुन् कि त, त्यहाँ पनि कुरा मिलेको छैन कि भन्ने कुरा उठ्यो नि। भन्दाखेरि त अब कति विरोधाभास छ भन्नुहोस् न होइन। भने त राज्यको जिम्मा लिएको सरकार त ठुलो अलमलमा छ भन्ने देखिन्छ होइन। त्यो राजसभा त आफैभित्रको विरोधाभासमा चाहिँ अलमल्ले नि त अहिले त होइन। एउटाले कर लगाउने, अर्कोले कर फिर्ता गर्ने, बदनाम हुन थालेपछि प्रधानमन्त्रीले चाहिँ अर्को पनि म सुन्दैछु, अर्को कुन मन्त्रीले पनि भनिराख्नु भएको छ अहिले होइन, अर्थमन्त्रीले पास गरेको यो बिल पनि, यो कर पनि फिर्ता लिनुपर्छ भनेर अर्को क्षेत्रमा पनि कुरा भइरहेछ अहिले भन्नुहोस् न। त्यसो गर्दाखेरि त अब त के अरे उसको त हाम्रो स्वर्णिमको त कार्यकारी प्रमुखसँग त ठ्याक्कै अन्तर्विरोधी देखियो नि। त्यस हिसाबले त मान्छेले राजीनामाको कुरा उठाइसके।
होइन, उहाँले त राजीनामा दिनुपर्छ।
उहाँले हिजो एउटा अस्ति सायद एउटा पत्रकार सम्मेलनमा अलि घुमाउरो तरिकाले प्रधानमन्त्रीका 27 जना सल्लाहकार छन्, ऊर्जा मन्त्रीका 20 जना छन्, मैले चाहिँ एकजना मात्रै राखेको छु, तर त्यो चाहिँ रासो सम्बन्धी हो, रासोलाई मैले कति महत्त्व दिएको छु भनेर विषय चाहिँ अलि डाइभर्ट गर्न खोज्नुभयो, तर अलि टसल चाहिँ उतातिर सोचेको देखिएको थियो।
त्यो पनि भन्नुभयो। हो। अनि अब हामीले त के भने तर चाहिँ सँग सबैले बुझाएको छ नि। एउटा उहाँले के पनि भयो भन्दाखेरि प्रधानमन्त्रीले आफै कहाँ गर्न पाउँछ, पार्टीको निर्देशन अनुसार गर्न पाउनुपर्छ भनेर पनि स्वर्णिमजीले भन्नुभयो नि त।
अह अह
यतापट्टि अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भनेर पत्रकारहरूले धेरै नै प्रश्नहरू उठाएपछि
रासोपामा त अहिले यो उहाँहरूको महाधिवेशनपछि विधानमा चाहिँ संसदीय दलको नेता सभापतिले चाहिँ संसदीय दलको नेताले चाहिँ त्यो अनुसारले काम गरे छैन भने हटाउनु मिल्ने भन्ने कुराले त अलिक तनाव बढेकै छ त।
त्यही त्यो पनि ल्याए, त्यो ल्याइरहेछ होइन। भन्दाखेरि यसले के देखाउँछ भन्नुहुन्छ भने हेर्नुहोस्, यो सरकार चाहिँ सुव्यवस्थित प्रकारले गठन पनि भएन, एउटा स्पष्ट लक्ष्यसहित परिचालित पनि भएन, अनि सायद त्यसरी जाँदैन पनि जसो देखियो नि त। अब सम्भवतः अब हामीले त भन्ने हुँदैन, त्यहाँ त बालेनजीको पनि क्वेसन आइरहेछ। अब प्रधानमन्त्री यतिका तपाईँको आफ्ना मन्त्रीहरू चाहिँ आफ्नो विरुद्धमा जाँदाखेरि पनि कसरी बस्ने भन्ने प्रधानमन्त्रीको क्वेसन आएको छ। अनि कार्यकारी प्रमुखभन्दा विपरीत गरेर काम गर्न खोज्ने मन्त्रीहरू कसरी बस्ने त्यो पनि नैतिक कुरा उठेको छ होइन। अब अनि त्यसपछि गएर फेर्ने भन्दाखेरि फेरि पार्टीले रोकिराखेको छ भने यस्तो ठाउँमा जो गएर बस्नु भएको छ
यहाँहरूले त यो सरकार चाहिँ सफल हुँदैन भन्नुभएको थियो, जबकि त्यो बेलामा 2/3 नजिकको जनमत ल्याएको शक्ति अब एउटा चाहिँ सुनामी घन्टी र रासोपाको सुनामीको अवस्थामा पनि यहाँहरूको राजनीतिक विश्लेषण त्यो थियो।
पहिले नै एकदम
अहिले यहाँहरू अलि खुसी भएको स्थिति हो कि?
होइन होइन, यो खुसी र दुखीको कुरा भएन। मैले अघि पनि भने हाम्रो कमी भनेको रासोपाका कमीहरू जो छन् त्यो कुरा जनतालाई बुझाउन चाहिँ हाम्रो कमी भयो, अथवा त्यो सम्भव थिएन, एउटा हावा चलेको थियो भन्नुहोस् न, चुपचाप घन्टी छाप भन्ने स्थानदेखि लिएर घन्टी घन्टी भन्नेदेखि लिएर त्यो बन्यो, किनकि त्यो विविध कारणले। तर हामीले त्यति बेलै भनेका थियौँ, उहाँहरूको चाहिँ घोषणापत्र हेर्दा, उहाँहरूका अब स्पिचहरू सुन्दा मलाई लाग्छ रासोपा कसरी आउँदैछ भन्ने कुरा रासोपाकै नेताहरूलाई पनि बुझ्न गाह्रो थियो होइन। त्यसैले कैयौँले त अहिले टिप्पणी पनि गरेका छन्, तपाईँको चाहिँ यो सरकार भनेको म्याच फिक्सिङ जस्तो पनि हो भन्ने कुरा पनि आइरहेछ नि त, जस निष्पक्ष चुनाव भएन भन्ने पनि आइरहेछ, खै भइहाल्यो। त्यो विश्लेषणबाटै हामीले के भनेको थियौँ भने रासोपाको दिशा स्पष्ट छैन, यो कता जाने हो भन्ने कुरा दिशा चाहिँ स्पष्ट छैन। यो किसानतिर फर्किने हो कि मालिकतिर फर्किने हो, यो दलालहरूतिर फर्किने हो कि यो श्रमिकहरूतिर फर्किने हो, यो देशतिर फर्किने हो कि साम्राज्यवादी मालिकहरूतिर फर्किने हो, यस्ता कुराहरू स्पष्ट छैन। त्यसैले यसले चाहिँ सफल हुँदैन भनेर यसको प्रवृत्ति चरित्रको आधारमा हामीले भनेको त्यो चाहिँ सही नै हो, अहिले पनि अझ साबित हुन्छ। यो रहँदा पनि रहँदैन, मेरो ख्यालमा यो कतै न कतै ठुलो चाहिँ हेरफेर हुने नै देखिन्छ भन्नुहोस् न।
सरकारले सुरुवाती दिनबाटै आफ्नो तदारुकता देखाउन खोजेको थियो। मुख्य गरी जेनजी आन्दोलनमा जोडिएको जो दमनको हत्याको विषयलाई जोडेर तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूलाई गिरफ्तार गर्नेदेखि लिएर आफ्नो चाहिँ 100 दिनमा काम गर्ने 101वटा सुशासनका कुराहरू विभिन्न ल्याएको थियो। र आजसम्म हेर्दाखेरि परिणाम त अलि सार्थक भएन भन्ने विषयहरू नै धेरै आउँछन्। यद्यपि अहिलेको सरकार जो सेन्ट्रल लेभलमा छ यो चाहिँ करप्सनमा छैन भन्ने पनि टिप्पणीहरू चाहिँ भएका छन्। तर यो बिचमा अघि यहाँले पनि जोड्नुभयो, विभिन्न घटनाहरू भए, त्यो मध्ये सुकुम्बासीमाथिको चाहिँ बर्खा आउँदै थियो। वैशाखको त्यो समयमा कुनै सूचना बिनै राज्यले 24 घन्टे चाहिँ अल्टिमेटम दिएर जुन एक्सन लियो, त्यो एक्सनमा चाहिँ हिजो त्यही सुकुम्बासीको गीत गाउने सत्तामा थिए तिनले एक्सन लिए। यहाँहरू बाहिर सङ्घर्षमा हुनुहुन्थ्यो, बुटवल लगायतका थुप्रै ठाउँमा, काठमाडौँमा पनि त्यो एउटा आन्दोलनको नेतृत्व त भयो, तर सुकुम्बासीको जुन बिचली हो लगेर चाहिँ होल्डिङ सेन्टरमा राखियो, त्यहाँ पनि आधा दर्जनभन्दा बेसी पटक डुबानमा पर्नुपर्ने स्थिति।
एकदम।
र अहिले जुन कार्यविधि आएको छ त्यो कार्यविधिले त नेपालका 90-95% सुकुम्बासीले चाहिँ अब सुकुम्बासी अधिकार पाउँदैनन्, जमिनको अधिकार पाउँदैनन् भन्ने छ। सङ्घर्षको मोर्चामा यहाँहरूको उपस्थिति किन यसरी चाहिँ गुणात्मक रूपमा देखिन सकिएन?
कमजोर भयो के भन्छ होइन, अहिले सबभन्दा बढी भाग लिएको हामीले नै हो। तपाईँहरूले भन्नुभएको जस्तो पूर्वदेखि पश्चिमसम्म, बुटवलदेखि काठमाडौँसम्म गिरफ्तार खाने, सङ्घर्ष गर्ने होइन, त्यसै चाहिँ हजारौँ सुकुम्बासी साथीहरूलाई नेतृत्व गर्ने हामीले नै हो, गरेकै भयो होइन। अरू कुनै पार्टीले भन्दा ढिलो नगरी हामीले नै त्यसलाई चाहिँ साथ दिएको, नेतृत्व गरेको अथवा सम्भव भएसम्म सहयोग गरेको। अहिले पनि म पोखरा हुँदै आएँ, सुकुम्बासी साथीहरू के थियो भन्दाखेरि उहाँहरूले हाम्रो पार्टीलाई धन्यवाद पनि दिनुभयो र अहिले पनि अरू अरू पार्टी पनि ठिकै छ, तर माओवादीले नै बढी चाहिँ यसको पहल गरिदियोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ भन्ने कुरा पनि राख्नुभयो। हामीले गर्छौँ पनि हामीले भन्यौँ होइन। त्यस कारण योमा अलिकति त्यो फेरि कस्तो भन्दा जब आन्दोलनको चाप बढ्यो नि, हजारौँ सुकुम्बासीहरू जब सडकमा आइपुगे, अदालतले पनि स्टे अर्डर गरिदियो अब चाहिँ नगर भनेर होइन। सङ्घर्ष चर्किँदै गएको थियो नि त, सरकार त्यही केसले पनि अप्ठ्यारोमा पर्न थालिसकेको थियो। अदालतले चाहिँ स्टे अर्डर गरिदिएपछि अथवा रोकिदिएपछि त्यो चाहिँ अब सरकार चाहिँ फेरि अगाडि त्यति धेरै बढेको छैन। त्यसो भएर पनि त्यो आन्दोलन त चलिरहेको छ, तर एकदम टकराव चाहिँ अलिक कम देखिएको छ,
उपत्यकाका नदी किनारका सुकुम्बासी बस्तीहरू त भत्काइए।
भत्काइहाल्यो। अब त्यसमा हामीले त्यहाँ पनि भनेका थियौँ होइन, राज्यलाई हामीले वक्तव्य पनि दियौँ, भन्यौँ पनि होइन, एउटा व्यवस्थापन नगरेर नभत्काऊ होइन। त्यसलाई सहरको वरिपरि त्यो तपाईँको समस्या आयो, पर्यावरणमा समस्या आयो, बस्ती विकासमा समस्या आयो, अथवा चाहिँ सुकुम्बासीहरूलाई नै स्वास्थ्यमा समस्या आयो भने पनि त्यो सुकुम्बासीहरूलाई व्यवस्थापन गर न पहिला भन्ने हामीले राख्यौँ र साथ पनि हामीले दियौँ। सुकुम्बासीलाई पनि हामीले सहयोग गरेको कुराहरू भयो होइन। अर्को चाहिँ फेरि पछिल्लो समयमा जस्तो होल्डिङ सेन्टरमा राख्ने कुरा, यी सबैको पार्टीले हामीले चाहिँ भनेको छौँ। र आन्दोलन बाहेक फेरि सुकुम्बासीको अर्को स्थिति पनि छैन। असल अहिले त आन्दोलन त ठुलै छ। अहिले म के देख्छु भने हजारौँ लाखौँ सुकुम्बासीहरू सडकमा आउन तयार देखिन्छन्, आइराखेका पनि छन्। 60 लाख मान्छे प्रभावित हुँदो रहेछ यो अहिले सरकारी नीतिबाट। त्यसैले त्यो चाहिँ सरकारले सम्भव छैन, दमन गरेर सम्भव छैन। जस्तो अहिले मधेसमा चाहिँ आगो लागेको छ त्यस्तै स्थिति आउँछ भन्नुहोस् न।
महासचिवज्यू, यो उत्पादन गरेर त्यसपछि कृषि कार्यमा सहभागी भएर यहाँहरूले भनेको यो सङ्घर्षका विषयहरू, भूमिहीनले अधिकार पाउने कुरा अथवा राज्यको आमूल परिवर्तन गर्ने, समाजवादमा जाने कुरालाई चाहिँ कसरी योगदान पुग्छ? किनभने अलि विभिन्न चाहिँ लान्छानिक टिप्पणीहरू पनि हामी देख्छौँ, तपाईँहरू आलु फलाएर बस्नुहोस्, धान रोप्नुहोस् भन्ने खालका चाहिँ विषयहरू सिङ्गो नेकपालाई नेतृत्वसहित सिङ्गो तपाईँहरूको पार्टी पङ्क्तिलाई यो खालको टिप्पणी छ।
ठिक छ, मलाई त भनेर आएन युवाहरू ठिक छ। मैले हेरिरहेको छु।
यसको के हो, यो यहाँहरूले सोच्या कसरी हो?
होइन, मैले त्यहाँ भनिरहेको देखाएको छु मैले, अब बुढा हुन थाल्यो, अब चाहिँ आलु फलाउ बुढा, अब चाहिँ त्यहाँ बस्छ होइन, गाली गोली व्यङ्ग्य होइन, कसैले राम्रै सबै छ, मैले हेरि पनि रहेको छु होइन। अनि यसको दुईवटा पार्ट छ। एउटा पार्ट यो एउटा नेपालको राजनीतिमा हामीले ल्याएको एउटा क्रान्तिकारी कदम हो यो होइन। आजसम्म पार्टीहरू भनेका उपभोक्ता जस्ता मात्रै हुन्, उत्पादक होइनन् होइन। अनि त्यसपछि डिमान्ड गर्ने, माग गर्ने मात्रै हुन्।
अझ बिचौलिया हुन् भन्ने छ।
अब मिठो भाषामा भन्दा माग गर्ने मात्रै, यिनी चाहिँ वितरण गर्ने होइनन्, यी माग गर्ने मात्रै हुन्, उपभोग गर्ने हुन्, यी उत्पादकहरू होइनन्। यस्तो थियो भन्नुहोस् न। अर्को तपाईँको यी परनिर्भर हुन्, यी आत्मनिर्भर होइनन्, यी चाहिँ प्रायोजित हुन् होइन, सृजनशील होइनन्, यस्तो टाइपको थियो। त्यसलाई हामीले पुरै पल्टाइदिएका छौँ। र युवाहरूलाई हामीले बढी जोड गरेको कुरा के हो भने कम्युनिस्टहरू नै सिर्जनाका भाग हुन्, अग्रगमनका दूतहरू हुन्, शान्तिका दूतहरू हुन्, हामीले यो सिकाउनु छ। त्यसले हामीले गऱ्यौँ। र हामीले के भन्यौँ भने समय नहुनु, सङ्घर्षको बेलामा नहुनु छुट्टै कुरा हो, अरू बेलामा हामी कम्युनिस्ट भने उत्पादक शक्ति नै हो, श्रमिकहरू नै हुन्। मालिक बन्नको लागि हामी लडेको होइन, हामीले सबैलाई श्रमिक बनेर देशको उन्नति गर्नको लागि चाहिँ होइन कम्युनिस्ट बनेको हो। हामीले फर्कायौँ, पार्टी गएको छ, सिँगै पार्टी गएको छ। पार्टीमै पनि अलिकति ठगहरू अल्छीहरू त आइ नै हाल्छन्, त्यो मन पराउँदैनन् होइन। बहाना चाहिँ आन्दोलनको गर्छन्, तर न तिनले आन्दोलन गर्छन् न तिनले तपाईँको चाहिँ केही पनि गर्दैन। ती चन्दा उठाइ खान बानी परेका, घुमफिर गर्ने होइन, मान्छेलाई थर्काउने धम्काउने यस्तो बानी परेका मान्छे पनि छन्, हुन्छन्। हाम्रोमा कमै छ, तिनले त्यो टिप्पणी गर्छन्, त्यो चाहिँ अर्थ भएन। अब बाहेक तर हाम्रो जीवनमा एउटा रेभोल्युसन हो अहिले गइरहेको छ। र हामीले के देखाएको छौँ भने पार्टी बाँच्ने हो भने आफ्नो खुट्टामा उभिने, हामी माग गर्ने मान्छे मात्रै होइनौँ, हामी वितरण गर्ने मान्छे पनि हौँ, हामी उपभोक्ता मात्रै होइनौँ, हामी उत्पादक पनि हौँ। हामी तपाईँको चाहिँ के अरे यो परसम्म के तपाईँको चाहिँ भनौँ परका अमूर्त कुरा गर्ने होइन, ठोस ढङ्गले परिणाम ल्याउने मान्छे पनि हो होइन। यी सबै कुराहरू चाहिँ हामीले भन्यौँ, त्यो हामीले व्यवहारमा लग्यौँ र यसरी मात्रै पार्टी टिक्छ।
कि त सरकारमा गएर करप्सन भ्रष्टाचार गर्नु पऱ्यो, लुटसुट गर्नु पऱ्यो, राज्यको सम्पत्तिको दुरुपयोग गर्नु पऱ्यो, कि त विदेशबाट लिएर दान लिएर खानु पऱ्यो, होइन भने श्रम गरेर टिक्ने पार्टी बनाउनु पर्छ भन्यौँ। राम्रै भएको छ, हामी टिकेका छौँ। हामी टिक्नुको मुख्य कारण पनि त्यही हो, होइन? यो मन पराएको छैन, यो दुश्मनहरूले मन पराएको छैनन्, प्रतिक्रियावादीहरूले मन पराएको छैनन्, दलालहरूले मन पराएको छैनन् भने पनि त विप्लव त एउटै गर्नु पऱ्यो, कि राजनीति मात्रै गर्नु पऱ्यो कि उत्पादन मात्रै गर्नु पऱ्यो, दुइटै कहाँ गर्न पाइन्छ पनि भने नि मान्छेहरूले, होइन? दुइटै होइन, धेरै गर्नुपर्छ, दुइटा त अनिवार्य गर्नुपर्छ। राजनीतिक कार्य र आर्थिक कार्य हामीले गर्नैपर्छ। त्यो नगर्ने पार्टी अर्काको खेलौना बन्छ, यो कुरा निश्चित हो। अब अर्को कुरा के हो भन्नुहुन्छ भने यो चाहिँ फेरि 2 वर्ष भयो, योमा एउटा परिणामहरू राम्रो आइरहेको छ र यो परसम्म जान्छ, धेरै परसम्म हाम्रा नयाँ युवाहरू सबैले यसो अनुसरण गरून्। हामी सोध्दैछौँ कि अहिले 1 महिना हाम्रो श्रम अभियान छ, म त्यसैले त्यहाँ बसेको पनि हुँ, होइन? काम पनि गरियो, राम्रो पनि भएको छ। त त्यो होइन, अनिवार्य श्रममा जाने बनाउनुपर्छ। हाम्रो पार्टीका नेता कार्यकर्ताहरू अनिवार्य कुनै पनि बहानाबाजीमा बस्नु हुँदैन, होइन भन्ने छ मेरो चाहिँ, होइन? त्यो चाहिँ हामी अहिलेको आन्दोलनको चापले सबै सहरका साथीहरूलाई त्यो भएन होला, तर गएका पनि छन्। मलाई लाग्छ अरू पार्टीको भन्दा हाम्रै नेता कार्यकर्ता सबै जानुभएको छ, होइन? नेता कार्य मेहनत गर्न कैयौँ एकदमै लेबरियस, एकदमै श्रमिक बन्नु भएको छ, त्यो हो। त्यसैले चाहिँ अब तपाईँको श्रम गरेपछि आन्दोलन हुँदैन, उत्पादन गरेपछि राजनीति हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ एउटा कस्तो लाग्छ मलाई भन्दा अज्ञानताको कुरा पनि हुनसक्छ, या ठगहरूको कुरा हुनसक्छ, या तपाईँको कस्तो भन्नुहुन्छ भने यो भन्नुहोस् न, यो राजनीतिलाई एउटा धन्दाको रूपमा बुझ्ने सोच पनि हुनसक्छ, पोजिटिभली भन्दा नबुझ्या हुनसक्छ, यो कुरा हो। त्यसले अहिले यो राम्ररी गइराखेको छ, होइन? र हामीले वास्तवमा पहिला सुकुम्बासीलाई 2 क्विन्टल हामीले काठमाडौँमा 2 क्विन्टल होइन 4 क्विन्टल हामीले पठाइदिएको पनि हो आफ्नै उत्पादन, होइन? मणिरामले चलाएको थियो नि एक्चुअली यो लघु वित्त मिटर ब्याजे, त्यति बेला कुन पार्टीले दियो त? आफ्नै खेतमा फलाएको चामल, काभ्रेमा फलेको आलु, चितवनमा फलेको चामल हामीले अनि पोखरामा फलेको चामल हामीले पुर्याइदिएको है उहाँहरूलाई, होइन? त्यो हेर्नु पऱ्यो नि त, होइन? आज पनि हाम्रो पार्टीलाई खान र बस्नको लागि रुई कराई गर्नुपर्ने स्थिति छैन नि। त्यो मात्रै होइन, हामीले यो वर्षबाट उद्योग पनि खोलेका छौँ, बिस्तारै एउटा उद्योगमा पनि हामी सफल हुँदै जाउँला। हामीले त बाटो देखाउँछौँ नि, भोलि सरकारमा जनताले जानुहोस् गर्नुहोस् गर्ने पनि हो नि, तर अहिले त जनताले तिमी चाहिँ प्रतिपक्ष भूमिकामा बसेर सङ्घर्ष गरिराखेकै छौँ, त्योमा थप हामीले बाटो जनतालाई देखाएको छौँ उत्पादनको।
उत्पादनमा नेकपाले जुन नीति ल्याएको छ यो चाहिँ ठिक छ भनेको मानकै स्थापित चाहिँ पाइन्छ, त्यो ठिक हो।
धेरैको धेरैको त्यो छ।
तर योसँग अर्को विषय सँगसँगै के जोडिएको छ भने नेकपा उत्पादक भयो, तर यो जुन टोटल उत्पादनदेखि वितरणको जुन एउटा प्रणाली हुन्छ, यो प्रणालीमा चाहिँ जसरी उत्पादकहरू किसानले उत्पादन गर्छ, बिचौलियाको एउटा भूमिका हुन्छ, त्यो त्यसपछि यतापट्टि उत्पादक किसान पनि पीडित भएको छ, उतापट्टि चाहिँ बजारका कारणले उपभोक्ता पनि पीडित भएको छ। अनि यो चाहिँ जुन एउटा जालो छ, यो जालोलाई चाहिँ अलि क्रस गर्ने गरी यतापट्टि उपभोक्ताको हित र यतापट्टि उत्पादकलाई पनि किसानलाई पनि हित हुने खालको पहलमा अलिकति पुगेन कि भन्ने पनि प्रश्न छ नि महासचिव।
छन्, थुप्रै जटिलता छन्। यो त मैले भने नि, अब कृषि उत्पादनको आफ्नै एउटा जटिलता त हामीलाई त राम्रै ज्ञान भयो कि। एउटा हाम्रो पार्टीलाई चाहिँ के छ भन्नुहुन्छ भने यो श्रमको ज्ञान, उत्पादनको ज्ञान, वितरणको ज्ञान राम्रोसँग हामीलाई भएको छ, होइन? र त्यो कसरी गर्न सकिन्छ भन्ने पनि ज्ञानहरू हामीलाई चाहिँ प्राप्त भइरहेको छ भन्नुहोस् न। बाँकी राज्यसँग अहिलेका भइराखेका यी तपाईँको चाहिँ व्यावसायिक सञ्जालहरू छन् नि, योमा छिर्न, योबाट काम गर्न त धेरै जटिलताहरू छन् नि जनतालाई। तपाईँ आर्थिक क्रियाकलाप गर्न चाहनुहुन्छ भने नेपालमा सबैतिर सिन्डिकेट जस्तो छ। यातायात गर्न खोज्नुभयो भने त्यहाँ सिन्डिकेट छ, कसको कब्जा छ, कोही पस्नै पाउँदैन। ठेक्का यो निर्माण व्यवसाय क्षेत्रतिर पस्न चाहनुहुन्छ भने सजिलो छैन, त्यहाँ पनि सिन्डिकेट छ, होइन? तपाईँ अन्तर्राष्ट्रिय व्यापार गर्न चाहनुहुन्छ, त्यहाँ पनि त्यस्तै छ, सजिलो छैन कि। सानो सहकारी चलाउन चाहनुहुन्छ, त्यहाँ पनि त्यस्तै छ, होइन? त्यो त कस्तो हुन्छ, राज्य त त्यस्ता खालका चाहिँ ऊबाट बाँधिएर बस्छ नि त, उसको क्यारेक्टरै हो। त्यस्ता पात्रहरू, त्यस्ता सञ्जालहरू खडा गरेर यो दलाल पुँजीवाद चल्ने हो कि, त्यस्तो त छ, त्यहाँ सजिलो छैन। जस्तो हामीले अहिले हाम्रो आलु अहिले बिक्री भएन, सस्तोमा 54 रुपियाँ किलो फालेर आउनु पऱ्यो नि त साथीहरूले, होइन? त भनेपछि यसले के देखाउँछ त, सजिलो छैन नि। यसलाई असफल पार्ने, यो हुँदैन भन्ने, काम लागेन भन्ने, यस्ता त कति छन् कति छन्। त्यसैले यसले एउटा चेनको माग गर्दो रहेछ कि उत्पादन, अनि त्यसपछि बजार, अनि त्यसपछि वितरण, उपभोग, यो सबै एउटा चेनको माग गर्छ।
त्यसको लागि चाहिँ हामीले कोसिस गर्दैछौँ।
महासचिवज्यू, आज हामी यो संवादको, यो पोडकास्टको, हाम्रो यो एपिसोडको छलफलको अन्तिम चरणमा छौँ। अहिले मधेसमा जसरी आगो बलिराखेको छ, तनाव बढेको छ र के हुने हो, भोलि बिहान उठ्दासम्म घटनाक्रम कुन अवस्थामा पुग्ने हो भन्ने कुरा अनिश्चित छ। यो अवस्थामा नेकपा माओवादीले, महासचिव कमरेडले त्यहाँ जुन तनाव बढेको छ विभिन्न पक्षहरूलाई र सिङ्गो चाहिँ राष्ट्रलाई यहाँले चाहिँ दिने सन्देश के हुन्छ, गर्ने अपिल के हुन्छ?
यसमा म चाहिँ तिनवटा कुरा राख्न चाहन्छु। धार्मिक दङ्गा जस्तो एउटा टकराव र तपाईँको चाहिँ भिडन्त जस्तो देखा परेको छ। मेरो सबैलाई आग्रह छ, नेपाल चाहिँ बहुधार्मिक देश हो, बहुसांस्कृतिक र बहुभाषिक बहुजातीय देश हो। यस्तो ठाउँमा चाहिँ हामी संयमता अपनाउनुपर्छ। सबैले आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको पनि हामीले सम्मान गर्नुपर्छ र संरक्षण गर्नुपर्छ। त्यस अर्थमा कहीँ कमी भएका छन् भने नि जनताको तहबाट, नागरिक तहबाट, सामाजिक तहबाट संयमता अपनाएर मैत्रीपूर्ण समाधान निकाल्ने गरी सोच्नुपर्छ। एकअर्कालाई हमला गर्ने, एकअर्कासँग टक्राउने गरी सोच्नु हुँदैन। यो मेरो विनम्र आग्रह छ। दोस्रो कुरा फेरि राज्य जसरी तपाईँको अव्यवस्थित, भद्रगोल, अराजक ढङ्गले पेस भइरहेछ र अब गोलाबारी वर्षाएर जनतालाई कन्ट्रोल गर्ने बाटो समात्न खोज्दैछ,
राजनीतिक होइन प्राविधिक समाधान भनेर आरोप पनि छ।
त्यसो गरेर दमनको बाटो समात्न खोजेको छ, त्यो चाहिँ राज्यको गलत छ। त्यसलाई हामीले चाहिँ विरोध गर्नुपर्छ र राज्यले चाहिँ न्याय दिनुपर्छ। यदि यसरी दमन गर्ने हो भने यो सरकारको अस्तित्वमै, सरकारको के भन्छ यो उमै उपस्थितिमै एउटा नयाँ एउटा चाहिँ सञ्चालनमै प्रश्न उठ्छ। जनताले अहिले उठाइ पनि सके, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर, प्रधानमन्त्रीले दिनुपर्छ भनेर उठ्न थालिसकेको छ। गम्भीर बन्नुपर्छ, त्यहाँ दिनेसम्म जाने स्थिति पनि बन्छ, होइन? त्यसैले हाम्रो कुरा के छ भन्दाखेरि आन्दोलनमा राज्यले चाहिँ एउटा सही समाधानको बाटो पहिल्याउनुपर्छ, त्यहाँ पीडितहरूलाई न्याय दिनुपर्छ, संयमता अपनाउनुपर्छ, दमनको बाटो लिनु हुँदैन। दोस्रो कुरा यो। तेस्रो कुरा, हाम्रो देशमा जो अस्थिरता छ, यो अस्थिरताको कारण भनेको फेरि पनि यो दलाल पुँजीवाद रहेसम्म यस्तै हुने हो। उसले उसलाई उचाल्ने, उसले उसलाई उचाल्ने, टक्राउने अनि जनता भिडाउने, अस्थिरता सिर्जना गर्ने, देशलाई कहिले माथि जान नदिने, कामै गर्न नदिने, यस्तो खालको स्थिति चाहिँ बन्छ। त्यसैले अग्रगामी परिवर्तनको निम्ति सबैले चाहिँ सोचौँ, पहल गरौँ, समाजवाद यसको निकास हुन सक्छ। मेरो विशेष आग्रह छ। त्यसैले जो तलको घटनामा निधन भएको छ, उहाँको चाहिँ ज्यान गएको छ, उहाँहरूप्रति म श्रद्धाञ्जली दिन चाहन्छु।
3जना युवाको निधन भएको छ।
3जना भयो, उहाँ श्रद्धाञ्जली दिन चाहन्छु। परिवारहरू एकदम दुखित हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो संवेदना छ, होइन? घाइतेहरू हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हाम्रो चाहिँ कामना छ, होइन? यो गर्नुपर्छ र छिटोभन्दा छिटो यसलाई चाहिँ एउटा सकारात्मक निकासतिर, समाधानतिर, शान्तितिर लानुपर्छ। अन्यथा चाहिँ राज्यलाई परिवर्तन गर्ने एउटा चाहिँ मतलब आन्दोलनको बारेमा पनि हामीले सोच्नुपर्छ।
धन्यवाद।
धन्यवाद।